This is crazy news, guys. मेरो त माइन्ड ब्लोन भइरहेको छ, होइन? हामीले यहाँ एउटा जब नपाएर कस्तो धौधौ भइरहेको हुन्छ, होइन? एउटा सोहम पारेख भन्ने इन्डियन गाईले चाहिँ एकैचोटि पाँचवटा भन्दा धेरै कम्पनीमा काम गरिरहेको रहेछ कि सफ्टवेयर कम्पनीमा। अनि युनिभर्सिटी अफ मुम्बईमा पढेको रहेछ ऊ, होइन? अनि उसले चाहिँ यो इमेल टेम्प्लेट युज गर्थ्यो कि कोल्ड इमेल गर्ने कि ठुल्ठुलो कम्पनीहरूलाई, होइन? अनि उसको यो इमेल यति इफेक्टिभ थियो कि उसले इन्टरभ्यू ल्यान्ड गरिहाल्यो। अनि ऊ यति इन्टेलिजेन्ट थियो कि उसले इन्टरभ्यू क्र्याक पनि गर्यो। उसले यसरी यत्रो धेरै कम्पनीमा काम गर्न थालेको चाहिँ वर्षौँ भइसकेको छ कि 2-3 वर्ष भइसकेको छ। तर हिजो भर्खर एकजनाले शङ्का लाएर अनि ट्विटरमा लेखिसकेपछि अरू अरू कम्पनीले ट्विटरको तलपट्टि कमेन्ट गर्दै यो त मेरोमा नि काम गर्छ, मेरोमा नि काम गर्छ भनेपछि यो सबैले थाहा पाउनु थाल्यो कि, होइन? अझ कति धेरै कम्पनीमा त प्राइभेसीको कारणले भनेको पनि छैन। So it might be more than 10 companies, even 20 company. म चाहिँ यस्तो गर्न कसैलाई पनि रिकमेन्ड गर्दिनँ, होइन? तर उसले युज गरेको यो कोल्ड इमेलको टेम्प्लेट छ नि, यो चाहिँ I think it's very effective. उसले यस्तो डिरेक्टली कुराहरू लेखेको छ कि it convinced a lot of founders. अनि यो एउटा मान्छेले गर्दाखेरि हामी सबलाई तनाव भयो। यो मान्छेहरूलाई रिमोट जब प्रतिको भरोसा नै उठ्ने भयो कि अब रिमोट जब गरेछ, एकैचोटि यत्रो धेरै कम्पनीमा गरिदिन्छ, होइन? अनि सबै कम्पनीलाई राम्रो टाइम दिँदैन। What do think? कमेन्टमा लेखौँ है।